अनुसारमा पनि लेखेको छ। त्यो के लेखेको छ मर्जी हुन्छ भने यो केदारनाथ जो छन् तिनी ढाड हाम्रो यो के अरे पशुपतिनाथ शिर ढाड छैन त्यहाँ। अनि यी के हाम्रा ती केदार हुन् पाउ, त्यो हजुरलाई थाहा छैन। अब पुरानो के थियो मर्जी हुन्छ भने यतिसम्मको त्यो पाउ थियो त्यहाँ। अनि पूजा गर्ने, मथावत हाल्ने, त्यो सबै माला लगाउने, शिर झुकाउने जम्मै त्यही थियो। पछि हाम्रा जोरहाटको यता पागल भएर उसले समाएर त्यसलाई तोडिदियो। त्यो तोडिसकेपछि त्यो पनि त्यो गातको तलतिर राखेर पूजा गर्ने बेलामा त्यही राख्ने बनाएका थियौँ। पछि त्यो कसले लग्यो कहाँ लग्यो थाहै भएन त्यो।
पाउ हजुर है, पाउ।
हजुर पाउ हो त्यो। त्यसो भए हुनाले अब हाम्रो प्रचलन अनुसार शास्त्रको विधि अनुसार कार्तिकेय गणेश दुईटा छोरा हुन्। कार्तिकेय भनेका जेठा, उनी मूल नक्षत्रमा जन्मिया हुनाले उनलाई त्यसलाई बगायो। ती बगाइसकेपछि फेरि त्यसपछि लागेर यहाँ हाम्रो मौन्यालमा परिणत भए ती। अनि यो विवरगाणी भनेर तिनकी छोरीमा परिणत गरायो, यी गराएका हुन्। यो पनि शास्त्रको विधि अनुसार नै लेखिएकै छ त्यो कुरा। अब नाउँमा परिवर्तन गरायो, उसलाई विवरगाणी भने, उसलाई मौन्याल भन्यो। हुन् ती केदारका पुत्री र पुत्र हुन् तिनीहरू।
धिरगाणी, धिरगाणी, धिरगाणी।
धिरगाणी त त्यो तिनको छोरा होइन
छोरी भन्नु।
हो, त्यसैभित्रको, तर तिनको छोरा पनि होइन त्यो धिरगाणी। त्यो हजुर
शिवका दुई छोरा एक, शिवका दुई छोरा एक कार्तिकेय एक गणेश हुन्।
कार्तिकेय र गणेश, जेठा कार्तिकेय।
गणेश, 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 गणेशको हुन् भैयाका।
कार्तिकेय भनेका त्यो मैले भने महुन्याल।
हजुर।
गणेश अब गणेशै भइगयो, गणेशको अब
गणेशमा धिरगाणी, धिरगाणी, धिरगाणीलाई भन्दा गणेश, धिरगाणीलाई धिरगाणी।
सर्वविविध छन् तिनी। हजुर धिरगाणी पनि त्यसै गणेशभित्रै मान्न छन्, मान्न भनेर गणेशभित्रै भनेका छन्, तर त्यो शास्त्रमा काहीँ लेखेका छैन। मैले धेकेन त्यो कहीँ, किनभने त्यहाँका शास्त्रका पाना हाल्नु पल्टाए त्यो धिरगाणी जो छ शिवजीको छोरा भनेर मैले काहीँ भेटाएको छैन। तर किंवदन्ती अनुसार के भन्न छन् भने धिरगाणी पनि छोरा नै हो भनेर भन्न छन् तिनी।
पूजा कहिले हुन्छ? पूजा केदारको।
कसको? केदारको पूजा त कार्तिक शुक्ल पक्ष चतुर्दशीका दिन हवन हुने, त्रयोदशीका दिन मेला लाग्ने। त्यति बेला अगाडि म के गर्थेँ भन्ने मर्जी हुन्छ भने मेरो बुवाको पालामा, मेरा बाजेको पालामा, मेरो पालामा हामी चारचोटि पुज्थ्यौँ त्यसलाई। कहिले वैशाख शुक्ल चतुर्दशी, अनि भाद्र शुक्ल चतुर्दशी, माघ शुक्ल चतुर्दशी, कार्तिक शुक्ल चतुर्दशीमा चार फेला पुज्थ्यौँ। त्यसै पछि के के अब गर्यो तिनीहरूले रे अब खालि कार्तिका महिना पुज्थे, वैशाख हो भने। अब के भन्न लागेका छन् भने त्यो प्राचीन ग्रन्थ अनुसार जो छ वैशाखका महिना पनि हामी पुज्छौँ अनि चार टाइम पुज्छौँ भनेर भन्न लागेका छन्। गर्ने के हुन अब थाहा छैन त्यो। मेरो पालामा त मैले चारचोटि पुजेको हुँ।
हजुरको नाउँ बताएपछि नाउँ, हजुरको नाम।
हजुर मेरो नाम बोधनारायण, पण्डित बोधनारायण बिनाडी। अब त्यति बेला अब ग्रन्थमा मैले भनिहालेँ नि हजुरसँग, शिव पुराण भयो मुख्य कुरा, अनि यो अर्को हुन्छ एउटा लिङ्ग पुराण भन्ने हुन्छ, त्यसमा पनि त्यो ढेकिएन, शिव पुराणमा पनि ढेकिएन, पद्म पुराणमा पनि ढेकिएन, अनि यो स्कन्द पुराणमा पनि त्यो कुरा ढेकिएन, अनि यो के भन्ने श्रीमद् भागवतमा पनि त्यो ढेकिएन। तर किंवदन्ती अनुसार त्यो छ, पक्कै पनि भनिराखेका छन्, हो भने होला पनि त्यस्तै होला त्यो।
हजुर पुजारी गुरु होइन त्यहाँका बिनाडी बाहुन पुजारी।
मेरा
हजुर।
पुजारी, पुजारी।
त पुनः पुजारी मेरा बाजा तारानाथ हुन् पुराना, अनि त्यसपछि बुवा, त्यसपछि मैले पुजेँ, मेरा पछि भाइ सिद्धराज कान्छो माइलो हो, त्यो पुजिराखेको छ। त्योभन्दा अगाडि हाम्रो पुर्खादेखि पुर्खौँदेखि हाम्रा त इष्टदेव भनेका ती के कुलदेव भने पनि तिनी सबै त्यो हाम्रा घरमा केदारका भरान राखेका हुन्छन्
यिनी बोक्टानका चन्दहरू हजुरका जजमान हुन्। चन्द, चन्द।
चन्दहरू।
हजुर।
त्यो त जै बेला बैतडीबाट आयो त्यो बेलाको के मर्जी हुन्छ भने बैतडीबाट जति बेला तिनी आया त्यो झाँपरदेव भन्ने तिनकासँग के आयो भने हुन्छ भइसिन्छ भने रिठा तला जोइसी भन्ने एक, सुनाली गोरो भन्यौँ, अनि सुनाली लुहार बुढो भोल। अनि त्यसपछि त्यो रिठा तोला के भयो मर्जी हुन्छ भने त्यो ताली पड्यो। अनि रिठा तोलाले समाएर आफ्ना भान्जालाई बनायो, अहिलेका हाम्रा जोशीजी छन् बमन गाउँका। त्यसपछि ती पनि खट्क्याला भए। त्यसपछि आएर पछि खतेडीबाट ल्यायो, ती पनि खट्क्याला भए। अब हाम्रो त प्रचलित पुर्खादेखि हामी केदारका पुजारी। त्यसपछि पछि ती सबै सकिसकेपछि अब तपाईँहरूका कुलदेवता भन्थे, अब तपाईँ पुज्नुहोस् भनेर पछि हामीले पुज्या हौँ त्यो। हाम्रा पनि 4-3 हुन्, गोर्खा बसेका छन् एक, अनि जो जोरहाट छन् ऊ त पहिलेदेखिका पुजारी हुन्। त्यस्तो हो त्यो। हाम्रो पुर्खा भनेको पुरानो पुजारी हो, एकदम पहिलादेखिको हो त्यो।
हजुर उपमन्यु गोत्र गुरु होइन? उपमन्यु गोत्र, उपमन्यु गोत्र, गोत्र गोत्र हजुरको।
को कसको?
हजुर
हाम्रो उपमन्य गोत्र। हामी बिनाडी होइन हेरेपछि हामी त उप्रेती हौँ।
हजुर। ए
त्यो के भयो भने डोटी राजाले ती मुले छोरा हुन् हाम्रा बाजे, ती आएर तिनीहरू खतेडीको ती ममाल भएका, अनि तिनीहरू सिर्तो बुझाउनु पर्ने भदौको महिना, अनि तिनले त्यसलाई पठायो, मरे पनि झुङ्गेलामा त्यही भान्जै मर्ला भनेर। उहाँ गइसकेपछि अब बुद्धि यस्य बलम तस्य भन्न छन्, बुद्धिमान मान्छेको उनले के गर्यो भने म यो त मामालेको लगेर जान्छु, मेरो त केही छैन, दिन जाने म भनेर त्यसको दुई हिस्सा बनायो। एक हिस्सा मामाको बुझायो, त्यसपछि यो आफू बुझायो, तिमी को हो भनेर अब थाहा भएन, मुले छोरा मान्छे त क्या गरेर उहाँ गएका। त्यसपछि कहाँबाट आएका हो तिमी भन्यौ, खै बिनोटबाट आएका भन्ने कुरा सुन्यो, ल आजदेखि बिनाडी भयो भनेर हामीलाई त्यो डोटी राजाले दिया पद हो।
अर्को बैतडीबाट आएका झापरदेवका बुवा भानादेव भन्नान्, भानादेव बैतडीबाट आएका भानादेव भन्नान्, भानादेवका चेला झापरदेव भन्नान्।
हजुर क्या भने हुन्छ यहाँ सुन्यो मैले कान सुन्दैन, कान फुट्यो क्या।
बैतडीबाट आएका भानादेव भन्नान्, भानादेवका छोरा झापरदेव भन्नान्।
बैतडीबाट आएका भानादेव भन्ने भन्यो।
ए ती बैतडीबाट आएका त झापरदेव हुन्, रामदेव, धामदेव, झापरदेव, उदयदेव, यी हुन् हेरे हो।
भानादेवको भानादेव भानादेव हजुर।
भानदेव पनि हुन् त्यसैभित्रका, तर यहाँ आएका भनेका झापरदेव।
ए
त्यसोले हजुरको हाम्रा यहाँ के छ भने पूर्व त्यहाँबाट आयो झापरदेव भन्ने छ, त्यहीँ बसेका हुन् त त्यहीँ।
हजुर हजुर हजुर। भानादेवका चेला झापरदेव भन्नान् त कसो हो?
हजुर
भानादेवका चेला झापरदेव हुन् भन्नान्।
भानदेवका चेला झापरदेव भन्ने चलन छ, उखान छ त्यो।
हजुर हजुर।
तर तिनका भाइ भनेका मैले हजुरसँग भने रामदेव, धामदेव, उदयदेव, झापरदेव, यो अर्को के भन्यो, यिनी 5 भाइ हुन् तिनका।
राणादेव हजुर।
म एका नभुल्ने हेरेपछि यो 5 भाइ हुन्, तिनी मध्येका एक झापरदेव हुन्। र अब भानदेवको सन्तान भनेर भन्न छन् भन्न, तर हुन् झापरदेव हुन् तिनी।
उनका पुरोहित हजुरहरू, पुरोहित हजुरहरू हो, पुरोहित चन्दका पुरोहित हजुरहरू।
हजुर
चन्दका पुरोहित हजुरहरू हो कि भन्यो? हुँ बाबु, चन्दका पुरोहित बामन चन्दका
चन्दका बाहुन त मैले भनिहालेँ नि त हजुर।
हजुर
त्यति बेला जति बेला तिनीहरूसँग आयो त्यति बेला ती रिटा तल्लो जोशी भन्ने सँगै आएको तिनको खास।
हजुर।
हामी त जोरहाटको पहिलेदेखिका बसेका जजमानी त्यहाँ हाम्रो भएको, तर त्यो पनि सकियो मैले हजुरसँग भने त। अनि त्यसपछि आएर यो त्यो सकिएपछि आफ्ना भान्जालाई ल्यायो, त्यसलाई रिठा तल्लाले, त्यो पनि खट्क्यालो भयो। त्यसपछि खतेडीबाट जोशी ल्याएर राख्यो, त्यो पनि खट्क्यालो भयो। सबै खट्क्याला भइसकेपछि अब तिम्रो पुर्खा पहिलेदेखि केदार भएका हुनाले अब तिमीहरू नै पुज यहाँ, अब अरूबाट हुँदैन भन्ने सल्लाह गरेर अनि हाम्रो पुर्खालाई पुज्न लगाएको हो यहाँ लाना।
हजुरलाई उमेर कति भयो गुरुलाई?
कसम मेरो 86
हजुर। ए
सुरु हो। यही जेठ 85 भयो बाबु।
वर्ष त 86 भइहाल्यो।
86 वर्ष हजुर।
हजुर, 86 सुरु हो।